Hello, welcome to my YouTube channel and Prakash भ्लग्समा चाहिँ आज यो साउनको तेस्रो हप्ता बोलबममा आउने जुन श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आज निकै भिड छ तेस्रो हप्तामा पनि। अब म चाहिँ तपाईँहरूलाई यहाँ आज पिन्देश्वरीमा चाहिँ श्रद्धालु भक्तजनहरूको चाहिँ माझहरूमा तपाईँहरूलाई उहाँहरूले गर्नुभएको पूजाहरू आज हामी चाहिँ प्रस्तुत गर्न म तपाईँहरूलाई देखाउन चाहँदैछु। पहिलो, दोस्रो र आज तेस्रो हप्ता यो निकै भिड छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पानी वितरण पनि गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। बोल बम, बोल बम, हर हर महादेव, हर हर महादेव, बोल बम। ओके, thank you. है, प्रकाश भ्लग्समा चाहिँ सर्च गरेर हेर्नु आउँछ है। ओके, बोल बम, बोल बम, बोल बम।
बोल बम, बोल बम, बोल बम। यसै गरी
हामी चाहिँ सचेत धराने समूह आज साउनको तेस्रो सोमबार पनि निःशुल्क पानी वितरण गर्न हामी आएको। हामीलाई पानी दिएर विभिन्न महानुभावहरूले सहयोग गर्नुहुन्छ, पानी बाँडिदिनु भनेर हामी मार्फत हामीलाई माध्यम बनाएर उहाँ सहयोगी दाताहरूको नाम चाहिँ म यहाँ भनिदिन्छु हजुरलाई। कमला लिम्बू धरान 19 35 कार्टुन, चन्द्रकला राई धरान 19 30 कार्टुन, निश्चल पलिके धरान 7 15 कार्टुन, लक्ष्मी लिम्बू धरान 19 10 कार्टुन, भरत आङबङ धरान 11 7 कार्टुन, मिना राई धरान 13बाट 3 कार्टुन पानी दिनुभएको छ। हामी सधैँ साउनको प्रत्येक सोमबार यसरी नै पानी बाँड्छौँ। हामी धराने एउटा धरानको सामाजिक समूह हो, सचेत धराने समूह।
यस्तो यो सेवा गर्नु पाउँदा हजुरहरूलाई कस्तो महसुस हुन्छ? मैले देखिरहेको छु निकै वर्षदेखि हजुरहरू यो के पानी वितरण, निःशुल्क पानी वितरण गरिरहनु भएको छ होइन। म पहिले पहिले पनि आउँथेँ, देखिरहेको हुन्थेँ। कस्तो लागिरहेको छ त्यो अन्तर्काल र यहाँसम्म आउँदा चाहिँ हजुरहरूले त्यसको अनुभव के बटुल्नु भएको छ?
खुसी लाग्यो। यस्तो हुँदो रहेछ, यो मानवीय धर्म जस्तो लाग्छ क्या मलाई। मान्छे भएर मान्छेले गर्नुपर्ने कर्महरूमध्येको एउटा यो ठुलो कर्म पनि हो। त्यही भएर हामीलाई खुसी लाग्छ, एकदम पुण्यको काम गरेको छौँ लाग्छ। यस्तो काममा हामी निरन्तर जोडिरहनेछौँ, जसले जुन कामले मानवताको हित गर्छ त्यो काममा हामी लागिरहन्छौँ।
Thank you so much. यहाँ देख्न सक्नुहुन्छ गाइस, हाम्रो सुरक्षाकर्मी साथीहरू पनि श्रद्धालु भक्तजनहरू सुरक्षाको लागि चाहिँ धेरै खटिरहनु भएको छ। यता यहाँ हुनुहुन्छ एपिएफबाट।
र उहाँलाई स्वागत गर्दछु, हार्दिक अनुरोध गर्दछौँ। जय शम्भु।
ल, हजुरको परिचय दिनुहोस् त।
बोल बम, बोल बम, बोल बम, जय शम्भु, बोल बम, बोल बम, बोल बम।
र हामी पनि यो धाममा सबैले सेवा नै धर्म भन्ने ठानेर हामी पनि फुलबारी आमालाई पानी बाँड्छौँ। साथीहरू मिलेर हामीले पानी ल्याएर प्रयोग गरिरहेका छौँ र विशेष गरी बाबाको जय होस् भन्दै म
सुरु गर्नुहोस्।
नमस्ते, हामी सम्पूर्णलाई भोले बाबाले कल्याण गरोस्, बम बम भोले भन्न चाहन्छु। हामी चाहिँ खस समाज प्रतिष्ठान नेपाल धरान नगर कमिटीबाट चाहिँ हामीहरूले हरेक वर्ष चाहिँ साउनमा चाहिँ पानी वितरण गरिरहेछौँ। अनि यो पल्ट पनि त्यो साउनमा चाहिँ हामीहरूले यो तेस्रो सोमबार चाहिँ हामी बिहान 3 बजेदेखि भक्तजनहरूलाई पानी वितरण गर्दै आइरहेको छौँ है।
कस्तो लागिरहेछ हजुरहरूलाई यो सेवा गरिरहनु भएको छ, कस्तो अनुभव लिइरहनु भएको छ?
समाज खस प्रतिष्ठान छ, उहाँहरूले चाहिँ भक्तजनहरूलाई चाहिँ हामीले पानी वितरण गर्न पाउँदाखेरि चाहिँ हामीहरूलाई एकदम खुसी लागिरहेछ। धरानमा हाम्रो यो जुन धाम छ, धाममा आउनुहुने श्रद्धालुहरूलाई चाहिँ सुविस्ता होस्, सजिलो होस् भन्ने तरिकाले चाहिँ हामी हाम्रो स्वयंसेवकहरू पनि परिचालन गरिरहेको छौँ। कसैलाई अप्ठ्यारो गाह्रो साह्रो परेछ भने उहाँहरूलाई हामीहरूले हेल्प पनि गरिरहेको छौँ।
बिहान कति बजीदेखि आउनु भएको हजुरहरू?
सर, हामी बिहान 3 बजेदेखि पानी वितरण सुरु गरिसकेको हुन्छ सर।
3 बजे। हस्, thank you so much है त।
हुन्छ, हस्।
हजुरहरूको लागि। हस्।
सपरिवारलाई सम्पूर्ण सुख
मेरो नाम विष्णु कुमार श्रेष्ठ। हाम्रो आज यस साना किसान कृषि सहकारी संस्था लिमिटेड धरानले आयोजना गरेको साउन महिनाभरि सोमबारको दिन यो जुन बोलबम लाग्छ, मेला लाग्छ, यहाँनिर पिण्डेश्वर बाबा धाममा श्रद्धालु भक्तजनहरूको लागि चाहिँ हामीले निःशुल्क खानेपानी वितरण गरिरहेका छौँ। र योभन्दा अगाडि पनि हामीले गत हप्तादेखि हामीले सुरु गरेको कार्यक्रम र यो आजको हप्तासम्म आइपुग्दाखेरि चाहिँ एकदमै हामीलाई खुसी महसुस भइरहेछ। हामीलाई एक प्रकारको चाहिँ ऊर्जा मिलेको छ। हामीले श्रद्धालु भक्तजनहरूलाई सेवा गर्न पाएका छौँ। त्यो हुँदाखेरि हामीलाई धेरै उत्साह जागेको छ। अझै आगामी दिनमा पनि हाम्रो संस्थाले यो कार्यक्रमलाई निरन्तरता दिन्छ। त्यो हुँदाखेरि हामीले गत हप्ता मात्रै 300 प्लस सदस्यहरूलाई, के भन्छ, श्रद्धालु भक्तजनहरूलाई चाहिँ हामीले निःशुल्क पानी वितरण गरेका छौँ र आज पनि हामीले त्यो कार्यक्रम जारी राखेका छौँ।
ल गाइज, हेर्नु, आजको यो पिण्डेश्वरीमा चाहिँ श्रद्धालु भक्तजनहरूको लागि पानी वितरण गर्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई। बिहानदेखि खटिरहनु भएको छ, लगभग हप्ता 10 दिनदेखि नै। आज अब यो पानी पर्ने भएको छ। तपाईँहरूलाई हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला।
प्रणाम सबैलाई, मेरो नाम चाहिँ निरुपा लिम्बू। म चाहिँ नेपाली स्काउटबाट आएको हो र म चाहिँ नेपाली स्काउट धरान क्रुबाट आएको हो। धरान क्रुको म रेन्जर। र अब यो हामीले स्काउट चाहिँ मन्दिरमा सेवा गर्न धेरै लामो टाइमदेखि सेवा गर्दै आउनुभएको छ र साथै हामी हरेक वर्ष यही महिना श्रावण महिनामा हरेक वर्ष हामी यहाँ आएर हामी यसरी भोलिन्टियर गर्ने काम, भोलिन्टियर गर्ने गर्छौँ। अनि यसरी नै भोलिन्टियर गरेको म स्काउटमा लागेदेखि चाहिँ 4-5 वर्षभन्दा ज्यादा भइसकेको छ म यसरी आउँदै भोलिन्टियर गर्ने, होइन। यहाँ अब सधैँ आएर भोलिन्टियर गर्न आउँदाखेरि, होइन, आफूले एकदमै भाग्यमानी ठान्छु, हामीलाई सौभाग्य दिनुभएको छ यहाँ आउनको लागि।
हुन्छ, यो चाहिँ अब तपाईँको यो चाहिँ प्रकाश भ्लग्स भन्नेमा आउँछ कि, हेर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला, साथीहरूलाई सेयर पनि गर्नु होला, हस् त। हस्, thank you so much. स्काउटको बहिनीहरूसँग पनि मैले चाहिँ थोरै इन्टरभ्यू ल्याएको छु, उहाँहरूको अनुभव, त्यसपछि उहाँहरूले चाहिँ स्काउटमा लागे पश्चात चाहिँ गरिरहनु भएका क्रियाकलापहरूमा र सिकाइहरू के कस्तो रह्यो भन्ने विषयमा चाहिँ मैले थोरै त्यो स्काउटको बहिनीसँग इन्टरभ्यू लिएँ, हेर्दै गर्नुहोला। भएको छ अब त। हामी 75% भित्र छिरिसक्यौँ गाइस। अब यहाँ, सरी, सरी, सरी ल। भित्र चाहिँ फोटो भिडियो खिच्न मनाही छ, यहाँ बाहिर मात्रै हो। बोल बम, बोल बम।
मन्दिरभित्र। पूजा गर्नको लागि मान्छेहरू धेरै है। गाइज, अब हामीले मूल ढोकामा त पूजा गरेर आएछौँ, अब बाँकी यहाँ हामी पूजा गर्नेछौँ। अझै पूजा गर्ने क्रम जारी नै छ, सकिएको छैन, हेर्दै गर्नु होला। हस्, thank you. Guys, अब हामीले मूल मन्दिरभित्र त पूजा गरेर बाहिर निस्किसकेका छौँ। अब हामी यहाँ बाहिर पूजा गर्दैछौँ। पूजा गर्ने क्रम जारी नै छ। यात्राको अवसरमा पूजा गर्ने मौका पाएका छौँ, धेरै खुसी लागिरहेछ। हामी फ्यामिलीसँगै आएको हो, होइन, बिहान तपाईँहरूलाई देखाउनु पाइनँ। अब हामी घर फर्किने क्रममा छौँ। बोल बम जय, हर हर महादेव, जय शम्भु। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। Thank you so much. जय शम्भु।
मन्दिरभित्र जानुहुन्छ, बाहिर कीर्तन गरेर फर्किनुहुन्छ। जय शम्भु, बोल बम, बोल बम, बोल बम। लु जय शम्भु, बोल बम।